जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। शैक्षिक माफिया।
दोलखा जिल्लाको असाध्यै प्रेरणाको स्रोत रितबहादुर खड्का, कमरेड प्रताप केशर राजस्वराज रिमाल, कमरेड विपिन जस्ता महान शहीदहरूको रगतले सिंचित अनेरास्ववियु क्रान्तिकारी थुप्रै सयोद्धा र थुप्रै अग्रजहरूबाट निर्मित भएको यो अनेरास्ववियु क्रान्तिकारी जिल्ला समिति दोलखा आज हामी यो 19औं जिल्ला सम्मेलनको सभा सङ्घारमा आइपुगेका छौँ। यो उद्घाटन सत्रमा आइपुगेका छौँ। यो अनेरास्ववियु क्रान्तिकारी 19औं जिल्ला सम्मेलन आइपुग्दै गर्दा 19औं पटक जिल्ला सम्मेलन यसै गरी उद्घाटनहरू भइराखे, यस 19औं पटक नेतृत्वहरू छनौट भइराखे। अनेरास्ववियु क्रान्तिकारीले नयाँ नेतृत्वहरू स्थापित गर्दै गयो। अनेरास्ववियु क्रान्तिकारीले नेतृत्व मात्रै स्थापित गरेन, अनेरास्ववियु क्रान्तिकारीले आफूका शहीदको आन्दोलनबाट त्यस्ता भ्रष्टाचारीहरू, त्यस्ता दलालहरू र माफियाहरू, शैक्षिक विकृति र विसङ्गतिको विरुद्ध आवाज उठाएर त्यस्ता माफियाहरूलाई दोलखाली विद्यार्थी आन्दोलनको इतिहासबाट दोलखाबाट लगेटी प्राणहानि गर्न चाहन्छौँ। विद्यार्थी साथीहरू हो, दोलखामा आज स्वास्थ्यको हालत खराब छ, शिक्षाको अवस्था त्यस्तै छ। यो दोलखामा आज त्रिभुवन विश्वविद्यालय जस्ता थुप्रै विश्वविद्यालयहरू छन्, तर त्यो विश्वविद्यालयको आङ्गिक क्याम्पस दोलखामा छैन। 9-10वटा क्याम्पस दोलखामा छन्, सम्बन्धन प्राप्त क्याम्पसहरू छन्, तर दोलखामा आङ्गिक क्याम्पसहरू छैनन्। यो देशमा अहिले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्ने उद्देश्यको साथ हामी नेपाल कम्युनिस्ट पार्टी एक हुन्छ र नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक हुन्छ भनेर युवा विद्यार्थीहरू, किसान, महिला, मजदुर सबै एक भएर नेकपा एमाले र माओवादी केन्द्रको साझा उम्मेदवारलाई हामीले मतदान गऱ्यौँ। मतदान पश्चात नेपालमा ठुलो पार्टी बन्यो। ठुलो पार्टीको नेतृत्व कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले गर्नुभयो। युवा विद्यार्थीहरूले एउटा अपेक्षा राख्यौँ, अब यो देशमा असमान शिक्षाको अन्त्य हुनेछ र हामी कहिल्यै पनि यो असंवैधानिक कदमहरू बोक्न पर्ने छैन।
अनेरास्ववियु क्रान्तिकारी दोलखा जिल्लाको 19औं सम्मेलनका प्रमुख अतिथि आदरणीय अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष दाजु तिलक भण्डारी दाई, त्यसै गरी हामी सबैको शान, दोलखाली शान गौरव, दोलखाली चेली छोरी, पूर्व राज्यमन्त्री तथा नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य दोलखा जिल्ला इन्चार्ज आदरणीय देबी खड्का दिदी, त्यसै गरी आदरणीय बागमती प्रदेश सांसद नमस्कार, सांगीतिक उद्घाटन गर्न चाहन्छु र आदरणीय पत्रकार दाई लक्ष्मण केसी दाईलाई पनि मैले सम्झेँ। दाई कता हुनुहुन्थ्यो, यता हुनुहुन्छ लक्ष्मण केसी दाई। यहाँहरू सबैलाई सलाम भन्दै सम्भवतः माइकले कति साथ दिन्छ कति साथ दिँदैन, यहाँले अत्यन्तै रुचाइदिनु भएको हो। हेलो, म पनि माओवादी गीत कतिले सुन्नु भएको छ हजुर? अलिअलि मात्रै सुन्नुभएको रहेछ, आज सुन्नुपर्छ। त्यसो भए मैले थोरै गजल, हामी एउटा कार्यक्रमको सिलसिलामा विदेश गएका थियौँ। त्यति बेला आदरणीय माननीय सांसद विशाल खड्का दाईले भन्नुभएको शब्द म यहाँ प्रस्तुत गर्छु, साभार गर्छु र यो बिचमा हामीले प्रतिगमन कस्तो थियो त्यो पनि देखेका थियौँ। त्यति बेला बनाएको एउटा गजल छ, त्यो गजल पनि वाचन गर्नेछु। यति बेला आदरणीय माननीय सांसद विशाल खड्का दाईले सायद बिर्सिनु पनि भयो होला, यो शब्द कोर्नु भएको थियो। सबैलाई शिक्षा सबैलाई काम, वाह वाह चाहिन्छ हजुर, हो यो पारा। सबैलाई शिक्षा सबैलाई काम, किसानहरूको उत्पादनको उचित दाम, हिन्दू बुद्ध क्रिस्चियन होस् या मुसलमान, महिला पुरुष सबैलाई सम्मान। यो माननीय विशाल खड्का दाईको शब्द हो, मैले साभार गरेँ। यसैमा टेकेर हामी सबैलाई समान शिक्षा, उत्पादनको उचित दाम भन्ने प्रस्तुत गरेँ।
अनि अघि भर्खर मात्रै यहाँहरूले नारा लाउनु भएको थियो, सबैजना त्यही जोसमा हुनुहुन्छ जस्तो लाग्छ। अघि बेसरी नारा लाउनु भएको थियो, एमसीसी देश बेच्न पाइँदैन भन्ने यहाँहरू लाउनु भएको थियो। मैले एमसीसीका बारेमा गीत बनाएको थिएँ, बाउले अर्की थपे झैँ सौता गीत हो यो चाहिँ फेरि हो। बाउले अर्की थपे झैँ सौता, आत्मघाती एमसीसी सम्झौता, मरेकै लास भएको कसरी हेर्नु खै एमसीसी पास भएको। वाह वाह, कमजोर भइरहेछ भन्दै म यति बेला गजललाई अलि पछाडि जानेछु। के आजकल ओलीबालाई सन्चै त छ कमरेड भन्ने भाषामा कडा प्रहारसहितको मैले गजल बनाएको थिएँ, त्यो पनि अलिक पछि प्रस्तुत गर्नेछु। अहिले भने टिकटकमा अत्यधिक रुचाइदिनु भएको छ, धेरैजनाले टिकटक बनाइदिनु भएको छ। थुप्रै क्रान्तिकारी गीतहरू आयो, वाइसिएल, नेपालको पानी जनताको लगानी, म पनि माओवादी लगायत थुप्रै गीतहरू यहाँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ भन्दै यति बेला म अत्यन्तै मन पराइदिनु भएको त्यही माओवादीको जोसिलो गीत आयो है माओवादी, म पनि माओवादी प्रस्तुत गर्छु। यहाँहरूको जोस चाहिन्छ, हजुर हुन्छ? हेलो, सबैजनाको ताली हजुर। अलिक बढाउनु भाइ, यता सेल्फीहरू।
धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि आदरणीय दाजु तिलकराज भण्डारी दाई, विशेष अतिथि माननीय पूर्व राज्य मन्त्री इन्चार्ज आदरणीय दिदी, त्यसै गरी माननीय सांसद विशाल खड्का दाई लगायत यसै जिल्लाका अखिल क्रान्तिकारी इन्चार्ज, यहाँलाई पनि धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली जाओस् हजुर सबैजना। यो चाहिँ मेरा लागि हो, धन्यवाद सबैलाई भन्दै यति बेला मैले एउटा प्रस्तुत गर्छु। जति बेला चाहिँ सन्चै त छ कमरेड, फेरि आवाज आओस् है। आफैले बनाएको संविधान आफैले च्यातेर, आफैले बनाएको संविधान आफैले च्यातेर राति निन्द्रामा पनि खुब बरबराउनु हुन्थ्यो अरे, के आजकल बालाई सन्चै त छ कमरेड? दशकौंदेखिको अँध्यारो देश माओवादीले उज्यालो बनाउँदा हो कि होइन हजुर? कस्तो सोझो मान्छे, वाह वाह भन्ने ठाउँमा हो भनिदिनुहुन्छ क्या। दशकौंदेखिको अँध्यारो देश माओवादीले उज्यालो बनाउँदा पहिले नै मैले उज्यालो बनाएको भन्नुहुन्छ अरे, के आजकल ओली बालाई सन्चै त छ कमरेड? यहाँनिर हो बाबा। सार्वभौम राज्यको सर्वोच्च कानुन हुँदाहुँदै पनि, सार्वभौम राज्यको सर्वोच्च कानुन हुँदाहुँदै पनि सबै अड्डा अदालत मेरै हो भन्नुहुन्थ्यो रे, के आजकल ओली बालाई सन्चै त छ कमरेड? वाह वाह चाहियो क्या। 70 करोडको घुसकाण्ड अनि यति र ओम्नीलाई ठेक्का पारेर, यहाँनिर हो वाह वाह चाहिने। Thank you. 70 करोडको घुसकाण्ड अनि यति र ओम्नीलाई ठेक्का पारेर जाउँ भयो अब चुनावमा भन्नुहुन्छ रे, के आजकल ओली बालाई सन्चै त छ comrade? Thank you so much.
धन्यवाद यहाँहरू सबैजनालाई।
भव्य रूपमा सम्पन्न गर्ने जोस र उत्साह बोकेर उपस्थित हुनुभएका तपाईँ तमाम विद्यार्थी साथीहरूमा स्वीकार्नुहोस् हार्दिक क्रान्तिकारी अभिवादन। मैले भन्नुपर्ने विषय धेरै छैन, पानी परेको छ, हामी गाउँ गाउँमा फर्किएर जानुपर्ने छ। त्योभन्दा अगाडि हाम्रो प्रमुख अतिथि आजको कार्यक्रमको प्रमुख प्रशिक्षक पनि हो, उहाँका कुरा सुन्दै पनि छन्, तर अखिल क्रान्तिकारी नै किन आवश्यक पर्यो अथवा यी सङ्गठनहरू मध्येको फरक अखिल क्रान्तिकारी केमा हो, यी यावत विषयहरू अघि प्रवक्ता साथीले भनेको जस्तो थुप्रै प्रश्नहरू यहाँहरूको मनमा छन्। त्यो प्रश्नको एकैचोटि जवाब आज हामीले एउटा औपचारिक कार्यक्रममा सम्भव हुँदैन होला, तैपनि मैले बुँदागत रूपमा केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरो, आजभन्दा 13 वर्ष अगाडि हाम्रो त्यसलाई 1977 को असार 5 गते खारेज त गरियो, तर कानुनी रूपमा त्यसलाई कुना गाउँका कुना कुनामा व्यवहारिक हिसाबले लागू गर्न अर्को 25 वर्ष लाग्यो भन्छन्। त्यसो हुँदा आज यो खालको एउटा अमानवीय व्यवहारबाट महिलाहरूलाई मुक्त गर्ने र पछिल्लो चरणमा मैले जोड्दै आएको छु, आजभन्दा 24-25 वर्ष अगाडि म थोरै समय जेल परेको थिएँ। दुई चारवटा जिल्ला सदरमुकामहरूलाई बेपत्ता अवस्थामा म घुमाइएको थियो। दोलखा, सिन्धुपाल्चोक, काभ्रे 3वटा हिरासतमा पुगिसकेपछि मैले एकजना महिला प्रहरी भेटाएँ, जसको नाम थियो शान्ति। मैले दोस्रो आमाको रूपमा पनि बुझ्थेँ। हामी यहाँ छौँ। मैले यति भनिसकेपछि अब के गरी जाने भन्ने विषयमा म दुई तिनवटा कुराहरू यहाँहरूको बिचमा राख्छु। बाँकी हामी घर दैलो अभियानमा, समाजमा, तपाईँहरूका अन्य कार्यक्रममा राखौँला। अब हामी त्यति बेला जति बेला सेनामा प्रवेश महिलाहरूलाई थिएन, तर माओवादी जनमुक्ति सेनामा चाहिँ 40% महिलाहरूको सहभागिता पुग्यो। दोलखा जिल्लामै त्यो थियो, तपाईँहरू जन्मिनु भएको थिएन, एकाध जन्मिनु भएको थियो होला। त्यसरी हामी यहाँसम्म आयौँ र अहिले फेरि यही काम त हामीले लडेर विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाएको होइन। तमाम 51% महिलाहरूको हक हितको लागि बोल्ने उहाँ चाहिँ बर्दियामा काउरो टिप्न जाने महिलाहरूलाई सेनाले मार्दाखेरि चाहिँ यिनी त के अरे वन तस्कर हुन् भनेर रक्षा मन्त्री हुँदाखेरि बोलेकी विद्यादेवी भण्डारीले फेरि राष्ट्र अध्यक्ष बनाउनको निमित्त यति गर्नको लागि होइन। अघि नै प्रवक्ता साथीले मान्यज्यूले भने जस्तो हामी के महिला के पुरुष समान हैसियतको समान मान्छे, समृद्ध मान्छे, पूर्ण मान्छे, त्यो पैसाले मात्रै हुँदैन, त्यो शिक्षाले मात्रै हुँदैन। शिक्षा एउटा पाठ, त्यो के अरे चाहिँ पाठ्यक्रम हो, तर मुख्य कुरो चेतना हो। त्यसैले त्यो चेतनामा, संस्कारमा, संस्कृतिमा, समाजमा, राज्य संरचनामा र समग्र मानव समाजमा समान हैसियत भएको मान्छे बनाउने विचार माओवादी पार्टीसँग छ। त्यसैले माओवादी पार्टीको चाहे विद्यार्थी सङ्गठनमा होस्, चाहे महिला सङ्गठनमा होस्, चाहे पार्टीमा होस्, लाग्ने भनेको समाज बनाउन हो। अरू पार्टीमा लाग्ने भनेको।
आमाको त्यो फाटे, आमाको खरको छानो अनि आमाको त्यो फाटेको चोली फेर्नु छ। खरको छानो अनि आमाको त्यो फाटेको चोली फेर्नु छ। कमजोर हुँदा आफन्तले देखाएको व्यवहार अनि बोली फेर्नु छ। कमजोर हुँदा आफन्तले देखाएको व्यवहार अनि बोली फेर्नु छ। छोराछोरीका खुसी किन्न फाटेका ती आमा बाबाका हातहरू, छोराछोरीका खुसी किन्न फाटेका ती आमा बाबाका हातहरू, गरिबी र अभावमा बितेका ती हिजो अब भोलि फेर्नु छ। खरको छानो अनि आमाको त्यो फाटेको चोली फेर्नु छ। गीत प्ले गर्नु होला, यति बेला गीत प्रस्तुत गर्छु।
छलफल गर्नुहुनेछ। जिन्दाबाद भनेकै कारणले समावेशी समानुपातिक प्रणाली चाहिन्छ भनेका कारणले, हामीले यो मुलुकमा सङ्घीयता चाहिन्छ भनेका कारणले, यो मुलुकमा सामाजिक परिवर्तन चाहिन्छ, यो मुलुकमा जनताको छोराले कानुन बनाउन पाइन्छ, यो मुलुकमा जनताको छोरो नेता हुन पाइन्छ, राष्ट्रपति हुन पाउनुपर्छ भनेका कारणले हामी माथि आतङ्ककारीको बिल्ला भिराइयो। हामीले पढ्न पाएनौँ। त्यो लामो सङ्घर्ष, त्याग, समर्पणको बलिदानको योगबाट जनयुद्ध, जनआन्दोलन, शान्तिपूर्ण शान्ति प्रक्रिया मार्फत नेपालको संविधान 2072 सम्म आउँदा हामीले केही राजनीतिक हकहरू प्राप्त गरेका छौँ। त्यो राजनीतिक हक प्राप्त गरेपछि आज तपाईँहरू पढ्दा पढ्दा यहाँ आउनुभएको छ। आज केपी ओली विद्यादेवीका टिकटक बनाएर तपाईँले टिकटकमा हाल्नुभएको छ। आज यो मुलुकका राष्ट्रपति, यो मुलुकका प्रधानमन्त्रीको बारेमा ट्रोल बनाउँदा बनाउँदा तपाईँहरू आज यो मुलुकको यो हलमा कार्यक्रममा सहभागी भइराख्नु भएको छ। र आज हामीले राजनीतिक स्वतन्त्रता प्राप्त गरेका छौँ, नागरिक हक प्राप्त गरेका छौँ वा स्वतन्त्रता प्राप्त गरेका छौँ। हामीले।
आज गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको राज्यमा हामी नागरिक भइराखेका छौँ र हामीले हाम्रो राजनीतिक र नागरिक हक प्राप्त गरेका छौँ। हाम्रो पार्टीले, हामीले यसलाई राजनीतिक क्रान्तिको चरण भनेका छौँ। नेपालको संविधान 2072 निर्माण गर्ने बेलासम्म हामीले मुलुकलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था हुनेछ, समावेशी समानुपातिक प्रणाली मार्फत सकारात्मक विभेद मार्फत हामीले हिजो उत्पीडनमा परेका समुदायहरूलाई समावेशी समानुपातिक प्रणाली मार्फत राज्यको मूलधारमा ल्याउनेछौँ भन्ने कुरा संविधानमा उल्लेख गरिएको छ।